आमामामामा। Wild.
Hello and नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to Puns vlog guys है। अहिले आज चाहिँ शनिबार गाइस है, अनि त्यही भएर आज चाहिँ हल्का होइन झरना सर्नामा भिज्न रमाइलो गर्न मन लाग्यो। अनि त्यही भएर आज हामी चाहिँ गुज्रे झरना गइरहेछौँ होइन, जुन चाहिँ उहाँ सूर्य चौरतिर पर्छ गाइस होइन, झोर पछाडि हो है। यहाँबाट 18 किलोमिटर भनेको छ है। अनि के कस्तो हुन्छ, नयाँ नयाँ बाइक छ मेरो पनि है। अनि हल्का राइड गएको छैन म होइन, त्यही भएर हल्का सर्ट राइड भए पनि जानु पऱ्यो भनेर आज यस्तो निस्केको हो। अनि यहाँ अगाडि छ मेरो साथी अनमोल आचार्य गाइस है। अनि आज यो र म यसको नयाँ स्कुटी आर्थर र म मेरो नयाँ बाइक ड्युकमा आज हामी चाहिँ जान लाग्यो है गाइस। के कस्तो हुन्छ होला होइन, रमाइलो हुन्छ होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, मोटिभेट गर्नु होला है। अनि पुन्स ब्लग हेर्दै गर्नु होला। उज्यालो त हल्का घाम त लागिरहेको लाग्छ। क्या दामी कुद्छ है यो बाइक, किनेको एक हप्ता जति भयो होइन, लास्ट राम्रो कुद्छ यो बाइक चाहिँ, लास्ट पावरफुल पनि छ है, लास्ट चाहिँ पावरफुल पनि छ है यो बाइक। ल गाइस लास्ट कुदाउन मजा आउँछ है यो बाइक फेरि है। अब यो हरायो क्या, मैले हल्का कुदाएँ भने अब साथी नै गायब हुन्छ पछाडि। त्यो पनि आर्थर पनि कुद्छ कुद्न त होइन, ब्याट्री चार्ज सकिन्छ भनेर हो क्या, चार्जै धेरै टिक्दैन होइन गाइस। हल्का झ्याउ चाहिँ त्यो हुने क्या अब इलेक्ट्रिकको, अब चार्ज गर्नु मिल्दैन जहाँ पहिल्यै, अब पेट्रोल हाल्नु मिल्नु पनि मिल्दैन है। अब पेट्रोल हाल्ने भए भए अब जहाँ गएर पेट्रोल हाल्दा नि हुन्थ्यो नि त, मस्त कुदाएर सक्यो भने। पछाडि पछाडि आइरह।
ओभरटेक गर्न पनि क्या सजिलो क्या गाइस है, ओभरटेक गर्न पनि लास्ट रमाइलो होइन, एकदमै सजिलो पनि है। गाइस हामी झोर झर्ना आइसकेको छौँ है। यो चाहिँ अब झोरको तपाईँले भ्यू देख्न सक्नुहुन्छ, मजाको छ भने होइन। यहाँ चाहिँ झर्ना छ होइन, यहाँबाट हल्का भर्याङ उड्लेर मुनि जानुभयो भने तपाईँले झोर झर्ना देख्छ है। मान्छेहरू यहाँ पनि आएका छन् बबालाई होइन। यहाँ मुनि पनि राम्रै झर्ना छ छन् त। पहिला चाहिँ बबालै थियो गाइस होइन, पहिला चाहिँ हामी बच्चामा लास्ट खेल्न आउँथ्यो यहाँसम्म, हिँड्दै गाडी चढेर होइन, आधी बाटो हिँडेर आउँथ्यो के, अनि दामी हुन्थ्यो त्यति बेला। मान्छे पनि त्यस्तो बस्ती पनि थिएन, मन्दिर सन्दिर पनि त्यस्तो थिएन राम्रो होइन, पुरानो थियो, मान्छेहरू प्याक हुन्थ्यो, जसरी पनि खेल्न पाउँथ्यो झर्नामा होइन, माथिदेखि मुनिसम्म। अहिले चाहिँ दिँदैन क्या त्यसरी। औ गाइस हेर्न सक्नुहुनेछ, वाउ त्यहाँ त्यो चाहिँ सूर्य चौर भइगयो होइन, खतरा देखिरह डाँडा यार, लुकिङ दामी होइन त, खतरा देखिरह नि त। हिमाल छेकेछ क्या, हिमाल छेकेछ, हिमाल देख्नु पर्ने थियो अहिले, हिमालले राय गर्दा। जाउँ, let's go guys. यो यताबाट हिमाल दामी देख्थ्यो कि हल्का बाटोले बाटो लगाएर हिमाल छेकिरहेको रहेछ। ओके गाइस, हामी चाहिँ यो मुनिको होइन गुरुङ गाउँ जाने बाटोको चेकपोस्ट आइसकेका छौँ है। अनि खास गरी झर्ना चाहिँ होइन, झर्ना चाहिँ कताबाट यताबाट है, कता हल्का अगाडिबाट मुनि झर्ने, यहाँबाट गुर्जे झर्ना चाहिँ यहाँबाट झर्ने हो क्या होइन। अहिले हामी यहाँ फर्केर आउँछौँ। हामी चाहिँ सुकुटी खानलाई, खाजा खाएको छैन नि त केही पनि, अनि सुकुटी खानलाई अब हल्का मुनि त्यहाँ एउटा राम्रो सुकुटी पाउने ठाउँ छ, त्यहाँ गएर सुकुटी खाएर हामी निस्किन्छौँ गाइस है। अनि फेरि यता गुज्रे चोकतिर लागेर झर्नातिर जान्छौँ हामी गाइस। सबतिर पानी नै पानी छ क्या, वा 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 वा, ओहो हे हेर्नु न, ओए ओए यही खतरा छ त यार। ओ माको गाइस, यो हेर्नु यही राम्रो देखिरहेको छ यार। गुज्रे झर्ना के हेर्नु न गाइस, यहीँ बाहुबली झर्ना देखिरह। यस्तो झर्ना हेरेर गाइस हामी चाहिँ अब होइन खाजा खानतिर लागेको, दामी देखिरह। हेर्नु यहाँ पनि हेर्न सक्नुहुन्छ, वाउ पुरै खतरा पो झर्ना त झर्नै झर्ना। अब कहाँको झर्ना जाने अब? मैले थाहा पाएअनुसार योभन्दा नि मुनिपट्टि एउटा दामी झर्ना छ क्या यो ठाउँ होइन, त्यो झर्ना चाहिँ थाहा पाएन क्या। ओके गाइस, यो बाटो गयो भने माथि गयो भने होइन हामी सूर्यचौर पुग्छौँ। अनि यहाँ चाहिँ सुकुटी वान अफ the best सुकुटी पाउने ठाउँ हो क्या यो चाहिँ है। अनि अब हामी यहाँ बाइक साइक राखेर होइन खाजा चाहिँ खाएर हामी निस्किन्छौँ है। ओहो हो, सुकुटी यहाँको स्पेसल सुकुटी होइन, यता नि बस्ने ठाउँ छ। आइटमहरू गाइस हेर, सुकुटी, मासु, अचार, आलु, चना, ओहो हो हो, पुरै उसँग खाने आइटमहरू दामी दामी छ हौ है, राम्रो राम्रो रहेछ आइटमहरू। यहाँ यस्तो खाजा खान लागिरहेछ होइन, यहाँ चट्ट बसेर भ्यू पनि यस्तो हेरेर राम्रो छ ठाउँ पनि होइन। सुकुरी पनि एकदमै नरम क्या, मासु आज सुकुरी आज छैन यो, ठिक्क सबैले हुने खालको सुकुरी बनाएर रहेछ है। गाइस हामी चाहिँ यहाँ खाजा साजा खाएर होइन, हामी यहाँको कुन झर्ना अरे थियो अरे यहाँको, हामी गुर्जे झर्ना जाने भनेको थियो गाइस होइन। अनि हाम्रो चाहिँ के भयो भने प्लान क्यान्सल भयो, गुर्जे झर्ना होइन। अब हामी मुनिको कुन झर्ना, नौके झर्ना होइन। अब हामी गुर्जे झर्ना नगइकन नौके झर्ना, यो गुर्जे झर्ना भन्यो भने हल्का दामी राम्रो पनि छ भनेर हामी चाहिँ नौके झर्ना जान लाग्यो है गाइस। अब यहाँबाट छ 10 किलोमिटर जति होला। अनि अब त्यतै गएर खेलिन्छ, झर्नामा भिजिन्छ। ओए पगु पग लगाइदिएको यसले कस्तो क्युट देखेको क्या लगाएर त्यसले।
Riding fast, feel the breeze, shining lights through the trees. Yeah, on the streets, feel alive, electric ride. We thrive.
Beautiful
Zoom, zoom, zoom.
Beautiful खतरा देखिरहेको है।
We fly, electric love. You and I, Indonesia in our sight, riding through the starry night.
Guys हामी चाहिँ यहाँ आइसक्यो होइन। हामी अब यता मेन रोडबाट अब माथि लानु लाग्यो है, उता माथि हो क्या यो झर्ना चाहिँ।
On the road, hand in hand, oh, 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 feeling free, our own band, yeah, yeah, yeah.
Guys यहाँ मेरो साथीले चाहिँ यहाँ दाइको घरमा स्कुटी राखेको छ है। अब यसको चाहिँ चार्ज फेरि फर्किनलाई चार्ज नटिक्ने भएर इलेक्ट्रिकको वालाको चाहिँ प्रब्लम त्यही हो कि होइन। दाइ धन्यवाद। यहाँ यसको यहाँ राखेर हिँडेको छौँ हामी लौके होइन। यहाँबाट पनि 10-15 मिनट लाग्छ अरे पुग्नलाई। अनि डर लाग्छ है गाइस होइन। हामी चाहिँ यहाँबाट अब यो हामी यहाँ लौके माथि आइसक्यो होइन, यहाँबाट अब हिँड्दै जानु लाग्यो है। अब यहाँबाट हिँड्दै जानुपर्छ। ओए गारिन्छ क्या यो त।
यो घान्द्रुक जाने बेला यस्तै यो झोला मलाई दिनु है त।
ल ओके गाइस, अब यहाँबाट चाहिँ हाम्रो वाकिङ सुरु हुन्छ होइन। के कस्तो हुन्छ let's see. Wow, view दामी देखिरहेको छ उता होइन, हेर्न सक्नुहुन्छ होइन।
हेलमेट पनि राखिदिउँ न।
तेरो हेलमेट राख्न, म चाहिँ यो लगेर जानु पऱ्यो भने गोप्रो अट्काएको छ।
के कति छ दाइ?
यस्तो गर्मी छ कि है, यस्तो घाम लागिरहेको छ कि है। हेलो दाइ, यहाँबाट कति मिनट लाग्छ झर्ना पुग्न?
आधी घन्टा।
आधी घन्टा होइन होला। तपाईँहरू बढे चढै भन्ने रहेछ।
भन्नु
तपाईँहरू यहीँको लोकल हो?
छिट्टो हिँड्यो भने 20 मिनटसम्म पनि पुगिन्छ। अब लाङथाङ लुङथाङ हल्लियो भने आधी घन्टा हो।
ए त्यस्तो
त्यो भिडियो गर्दै यसरी हिँड्यो भने चाहिँ आधी घन्टा लाग्छ है।
टाढै रहेछ त भनेपछि त। के झर्ना ठुलो छ?
चढ्नुपर्ने रहेछ है।
आम्मै झर्ना त चढी नसक्नु।
साह्रो पर्दैन, पर चाहिँ हो।
दङ पर्छन् मान्छे त्यहाँ गएपछि होइन, यता फर्किन फिर्ता आउनु मन गर्दैन, यहीँ बस्नु पाए नि हुन्थ्यो भने।
ल ल तपाईँको घरमा बस्नु पर्ला आज त।
त्यो मन्दिर चाहिँ कहाँ हो? मन्दिर चाहिँ त्यो
माथि मन्दिर त्यत्रै छ भक्काने।
रेलिङ
ठुलो ठुलो ठुलोमा जाउँ न।
ओइ माथिबाट होला,
सानो छ अरे, ठुलो छ अरे।
कताबाट जाने ठुलो छ अरे।
यो चाहिँ यतैबाट जाने हो नि होइन?
ए गाइस हामी चाहिँ ठुलोमा जानुला, सानो के जानु, फेरि मुनि झरेर
न्युक्पा के हो, कसरी खाने हो?
त्यसरी समातेर
यहाँ अहिले हजुरहरू गइहाल्नुहुन्छ?
गइहाल्नुहुन्छ, लगेर जानुहोस्। छ्याङ पनि आफूले ल्याउनु भयो।
छ्याङ्ग तलबाट कोदोको छ्याङ बोकेर आएको
कहाँ हो घर?
काठमाडौँ। घर त पूर्व हो,
हामी जत्तै यो बनाएर खान लाग्यो गाइस अब।
बस्ने चाहिँ काठमाडौँ।
ओके गाइस, ओए ओए यो चाहिँ ठुलो झर्ना होइन, मान्छेहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। आमामामामा, Look at this place. त्यो चाहिँ हल्का सानो तिनो झर्ना रहेछ होइन। माथि जाउँ न माथि। ओए गाइस हेर्न सक्नुहुन्छ है, कडा, त्योभन्दा कडा त यो छ के। ओके गाइस होइन, हामी चाहिँ यहाँ त्यहाँ माथिसम्म पुगेर होइन, त्यहाँसम्म पुगेर झर्ना खाना गरेर होइन यहाँ आइपुगेका छौँ हामी अब है। अब हामी गाइस घर निस्किनेवाला छौँ। यहाँ छ फुच्चे भाइ, यहाँ बसेरै यस्तो बेच्दो रहेछ, कोही आएर यस्तो भएको किनिदिनु होला, खाइदिनु होला होइन। ह्यान्डसम छ हाम्रो भाइ। वाउ दामी यार, हेर्नु। ओके गाइस हामी चाहिँ यहाँबाट निस्केको होइन, रेडी पोजिसनमा छ कोही कोही। यस्तो चिसो मजा आयो है गर्मीमा है गाइस। वाइल है दामी सोच्या भन्दा नि होइन, युज ठुलो रहेछ है। म माथिको अघि बिहान भनेकोमा त्यो त्यहाँ चाहिँ हल्का सानो लागिरहेको थियो क्या मलाई, अनि त्यही भएर यताको चाहिँ ठुलो थियो हेर्नु न। Wow, look at this.
सम्पन्न भयो।
ओके गाइस हामी चाहिँ यहाँबाट निस्किन्ला होइन, तर निस्किनुभन्दा अगाडि यहाँ एउटा राम्रो मन्दिर छ अरे क्या, थाना पार्टी हो कि के पार्टी भन्ने मन्दिर होइन छैन, बस के मन्दिर रे ओइ?
थानापाटी।
थानापाटी।
टिएचएनए थाना, टिएटिआई पार्टी।
थानापाटी गाइस है, थानापाटी मन्दिर छ अरे, हेरेर
ओइ
बिस्तारै बस्न लच्छकै पार्टी यार गाइस। मेरो बाइकै लम्बु
म त यार त्यो
80 केजीको।
बस्ने भ्यू दामी छ क्या।
यो त होइन त कहाँ मन्दिर? ए ओके गाइस,
अलिकति यो ढोका पनि होइन चक्का भाँचिएको
के भयो कस्तो हल्ला लाग्यो त अहिले त, ज्यानले हल्लाउँछ त गाइस त मलाई त।
रोक म त्यहाँ कहाँ गर्नु
हेर्नु न बाइक राख्नु परेन। गाइस मन्दिर चाहिँ यस्तो हाइटमा रहेछ है।
त्यो त होइन।
तपाईँहरू त्यो झर्ना जाने बाटो माथि आयो भने यो मन्दिर देख्न सक्नुहुन्छ। थानापाटी थानापति रहेछ मन्दिरको नाम चाहिँ। हाइटमा रहेछ है फेरि यो मन्दिर है। हो त, उतापट्टि अर्को डाँडा, उता अर्को डाँडा,
चारैतिर 180 डिग्री डाँडो देखिन्छ। हेर त त्यो डाँडा टप कट्नुपर्छ, त्यो माथिको टपको डाँडा त्यो बादल, बादल पारी पुग्नुपर्छ।
त्यो त सूर्य चौर हो। ओके गाइस, हामी चाहिँ यहाँबाट निस्केको है। एकदमै यो पनि ठाउँ राम्रो रहेछ, हरियाली देख्न सक्नु भइरह झन् लडेर। ब्युटिफुल। ओके गाइस, हामी यो थानापट्टिबाट होइन निस्किरहेको छौँ मन्दिरबाट। अब हामी सिधै घरतर्फ लाग्छौँ होइन। उहाँहरूको महादेव भिजिरहनु भएको छ, अफरोड भएर होला, पछाडि नबसिकन आफै हिरो भएर टुई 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 हिँड्नु भइरहेछ, चप्पल लगाइरहनु भएको छ, हिँड्न सजिलो भइरहेको छ होइन।
त्यसरी होइन,
हामी चाहिँ गाइस के अरे यसको स्कुटी राखेको घरको बाटो हुँदै गइरहेको है। यसको स्कुटी लिनु पऱ्यो पहिला सुरु अघि राखेको ठाउँमा, अनि त्यसपछि बल्ल स्कुटी लिएर हामी निस्किन्छौँ। इलेक्ट्रिक स्कुटी लियो भने यस्तै हुन्छ है गाइस, चार्ज पुगेन होइन, अब घुम्न मन लागिहाल्छ
होइन चार्ज नभएकै हो, नपुगेको होइन।
होइन,
जम्मा 60%बाट हिँडेको डिस्टेन्स एन्टिसिपेट
त्यही त भनेको, चार्जै हुँदैन। अनि यति आएपछि अब नपुग्ला जस्तो हुन्छ, अनि अब बिच बाटोमा यसो छोडेर हिँड्नुपर्छ। इलेक्ट्रिकको चाहिँ प्रब्लम झ्याउ लाग्ने त्यही हो क्या।
30% 30 किलोमिटर अरू 60%मा अलिकति गाह्रै हुन्छ, उकालो ठाडो बाटो भयो भने।
त्यही माथि यत्रो जात्रो छ यो मान्छे, फेरि
के छ
जात्रो
सातको
कस्तो दामी स्मेल आयो कि गाइस होइन। अब बुझ्नेले बुझिसक्यो, अब नबुझ्नेले अब के मिलाएर बुझ्नु होला होइन। स्कुटी लिएर आयो हामीले, यसको स्कुटी अघि यहाँ राखेको थियो चार्ज नपुग्ला भनेर। अनि ओके गाइस, हामी चाहिँ अहिले घर फर्किरहेको होइन। यहाँ लेके झर्ना होइन, एकदमै राम्रो ह्युज रहेछ क्या होइन, ठुलो रहेछ। मलाई थाहा थिएन यति ह्युज ठुलो छ भनेर। खास गरी हाम्रो प्लान चाहिँ हल्का माथिको झर्नामा जाने प्लान थियो, तर यता सब मान्छेहरू यतैतिर आइरहेको थियो क्या। अनि यताको यो झर्नाको बारेमा मैले सुन्न त सुनेको थिएँ, नजिकै झर्ना होला भनेर हामी निस्क्या हो क्या। अब नजिक त नजिक छैन होइन, अब यो चाहिँ 30 किलोमिटर जति छ, 30-35 होला होइन। हजुरहरू आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो छ होइन। शनिबार पारेर सत्त साथीभाइहरूसँग आएर you can enjoy है। यो चाहिँ मेन रोड भयो अघिको। अब हामी यो चाहिँ गुरुङगाउँ झोर हुँदै जान्छौँ यो। Let's go.